NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, स्वास्थ्य क्षेत्रमा बृहत्तर विकास हासिल गर्न अनुसन्धानको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। कुनै पनि रोग पहिचान गर्न, त्यसको समाधानका लागि र नियन्त्रणका लागि अनुसन्धानले विशेष भूमिका खेल्छ। नेपालमा स्वास्थ्य अनुसन्धानको अवस्था कस्तो छ, यति बेला स्वास्थ्य अनुसन्धान कुन विषयतर्फ केन्द्रित छ, यी लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल हेल्थ रिसर्च सेन्टरमा कार्यरत वातावरण वैज्ञानिक डा. मेघनाथ धिमाल स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, सम्पूर्ण नमस्कार।
यति बेला तपाईँ परिषदमा काम गर्दै हुनुहुन्छ। विगत 20 वर्षदेखि नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा कार्यरत हुनुहुन्छ। यति बेला चाहिँ अनुसन्धान परिषद के गर्दैछ?
धन्यवाद। नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047 अनुसार हामी 33 वर्ष अगाडि स्थापना भयौँ र ऐनले दिएको अधिकार प्रयोग गरी हामी चारवटा मूलभूत कार्यहरू गर्छौँ। त्यो भनेको स्वास्थ्यमा अनुसन्धान मार्फत तथ्य र प्रमाणहरू जुटाएर नेपाल सरकारलाई तथ्यपरक नीति निर्माणमा सहयोग गर्नु हाम्रो प्रमुख दायित्व हो। त्यस्तै गरी हामी नेपालमा कुनै व्यक्ति वा संस्थाले स्वास्थ्य सम्बन्धी अध्ययन अनुसन्धान गर्नुहुन्छ भने त्यसको चाहिँ इथिकल एप्रुभल अथवा आचार संहिताको हिसाबले चाहिँ त्यो सही छ कि छैन भन्ने हिसाबले स्वीकृति प्रदान गर्छौँ। दोस्रो हो। तेस्रो भनेको चाहिँ हामीले देशमै अध्ययन अनुसन्धान गर्नको लागि एउटा क्षमता अभिवृद्धि गर्न आवश्यक छ। त्यसको लागि हामी क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू गर्छौँ। र चौथो भनेको चाहिँ देशले जुन बनाउने स्वास्थ्य सम्बन्धी नियमहरू हुन्छन्, कानुनहरू हुन्छन् अथवा नियमावली हुन्छन्, कार्ययोजना हुन्छन्, त्यसलाई तथ्यपरक बनाउनको लागि पैरवी गर्ने। यसरी मूलभूत चारवटा विषयवस्तुमा हामी काम छौँ र यही विषयअनुसार अहिले हामी सबै चारैवटै यो क्षेत्रहरूमा चाहिँ अहिले हामी काम गरिरहेका छौँ।
जस्तो अनुसन्धानका क्षेत्रमा चाहिँ तपाईँहरूको फोकस के छ, के कस्तो छ यति बेलामा? जस्तो नेपालमा चाहिँ नसर्ने रोगहरू बढी हाबी भएको छ पछिल्लो समय।
हजुर,
पहिला पहिला सर्ने रोगहरू महामारीका रूपमा फैलिन्थे, अहिले नसर्ने रोगहरू चाहिँ बढी चुनौतीपूर्ण देखिएको छ।
हो,
समय सँगसँगै समस्याहरू पनि फरक फरक छन्।
हजुर,
यसमा कसरी काम गर्दै हुनुहुन्छ?
यो साह्रै राम्रो र मार्मिक प्रश्न सोध्नुभयो। वास्तवमा हामीले स्वास्थ्य अनुसन्धानमा कुन कुन क्षेत्रमा काम गर्ने भनेर पेरियोडिक रूपमा चाहिँ हामी आवधिक रूपमा चाहिँ स्वास्थ्य अनुसन्धानका क्षेत्रहरू निर्धारण गर्दछौँ र त्यही क्षेत्रहरूमा चाहिँ हाम्रो अनुसन्धानहरू केन्द्रित हुन्छन्। हामीले गर्ने अध्ययन अनुसन्धान अथवा कोही दात्री निकायको सहयोगमा हुने अध्ययन अनुसन्धान पनि त्यो हाम्रो प्राथमिकताको क्षेत्रमा छ छैन भन्ने कुरा हामीले हेर्छौँ। तपाईँले भने चाहिँ हजुर, त्यो भएर अहिले तपाईँले भर्खरै भन्नुभयो जस्तो के हुन्छ भने यो प्राथमिकताका क्षेत्रहरू चाहिँ बिस्तारै परिवर्तन हुने विषयहरू हुन्।
त्यसो भए यति बेला प्राथमिकता चाहिँ के हो त अनुसन्धान परिषदको?
तपाईँले भन्नुभयो जस्तै कुनै बेला चाहिँ हाम्रो जस्तै सहस्राब्दी लक्ष्यहरू हेऱ्यौँ भने त्यतिखेरको हाम्रा मेन प्राथमिकताका क्षेत्र भनेको औलो नियन्त्रण कसरी गर्ने, टिबीबाट मान्छेको मृत्यु कसरी घटाउने, एचआइभी एड्सबाट को सङ्क्रमणलाई कसरी घटाउने, मातृ शिशु अथवा बाल स्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने प्रमुख प्राथमिकताका विषयहरू थिए। त्यतिखेर चाहिँ हामीले हेऱ्यौँ भने यो नसर्ने रोगहरू भन्ने कुरो कुनै ठाउँमा उल्लेखै भएको थिएन, प्राथमिकताको क्षेत्रै थिएन। तर हामीले के गर्यौँ भन्दा नेपालमै हामीले अध्ययन अनुसन्धानहरू गऱ्यौँ। त्यसले हजुरले अघि कोट गर्नुभयो जस्तो के देखाएको छ भन्दाखेरि हामीले यो बर्डन अफ डिजिज अथवा रोगभारको व्याधि भनेर हामीले प्रतिवेदनहरू प्रकाशन गरेका छौँ। त्यसले 71% मान्छेहरूको मृत्यु नसर्ने रोगको कारणहरूले हुन्छ। त्यस्तै गरी चोटपटकहरूबाट मान्छेको लगभग 9% मृत्यु हुन्छ र बाँकी भनेको चाहिँ सरुवा रोगहरू, मातृ स्वास्थ्य, बाल स्वास्थ्य, त्यस्तै पोषण सम्बन्धी रोगहरूबाट हुन्छ भन्ने तथ्यहरू आयो। तर अहिले पनि हामीले हेर्ने हो भने हाम्रो स्वास्थ्य क्षेत्रको बजेट हेर्ने हो भने यो जुन 71% जुन रोगको भार छ त्यहाँ लगानी एकदमै न्यून छ। यो भन्नुको मतलब हामीले त्यो अरूमा चाहिँ भएको बजेटलाई काटेर यता लगानी गर्नुपर्छ भन्ने होइन, त्यो हिजोका उपलब्धिहरूलाई आज हामीले टिकाएर जानुपर्छ।
रोगको नियन्त्रण प्राथमिकतामा परेनन्।
तर रोगको भार बढे अनुसारको हाम्रो चाहिँ स्वास्थ्यमा लगानीलाई वृद्धि गर्न आवश्यक छ। र यस्तो अध्ययनहरूले के देखाउँछ त भन्दा अब लगानी कहाँ गर्ने, के चाहिँ हाम्रो समस्या भन्ने छ। त्यस्तै गरी अब नसर्ने रोग त भयो, नसर्ने रोगमा प्रमुख के के को समस्या छ, त्यो समस्या कहाँ छ, त्यो समस्या केले निम्ताइरहेछ अनि हामीले गरेका प्रयासहरू सफल भएका छन् कि छैनन् भन्ने सम्पूर्ण कुरोको चाहिँ त्यसको एसेसमेन्ट गर्नको लागि, मूल्याङ्कन गर्नको लागि पनि स्वास्थ्य अनुसन्धानको चाहिँ प्रमुख भूमिका रहन्छ।
तपाईँले भन्नुभयो जस्तै नसर्ने रोगहरू चाहिँ एकदमै अहिले बढेको छ, धेरै नसर्ने रोगको असर धेरै छ हैन।
हजुर हजुर,
तर नसर्ने रोगहरूमा पनि तिनीहरूको कारण पत्ता लगाउन सके नसर्ने रोगलाई नियन्त्रण गर्न सकिन्छ। कतिपय रोगहरू जस्तो क्यान्सरको मूल कारण पत्ता लाग्दैन, कतिपय रोगहरूको चाहिँ किन यो रोग लाग्यो भन्ने कारणै पत्ता लगाउन सकिएको छैन। तपाईँहरू अनुसन्धानमा कार्यरत तपाईँहरू जस्ता वैज्ञानिकहरूले यो काम नगर्नु भएको अथवा गर्दा गर्दै पनि सफल नहुनु भएको हो?
हामीले यसरी बुझ्नुपर्छ, कति कारणहरू चाहिँ ग्लोबली एक्सेप्टेड छ। जस्तै स्मोकिङ कज लङ क्यान्सर, धुम्रपान सेवन गर्दाखेरि क्यान्सर हुन्छ भने सबैलाई थाहा छ। त्यसको लागि हामीले प्रिभेन्सनको गर्नको लागि त्यो चुरोटको बट्टामा 90% भागमा चाहिँ ल है धुम्रपान हानिकारक छ भनेर लेखिएको छ, फोक्सोमा क्यान्सर भएको पनि देखाइरहेको छ, तर मान्छेले खाइरहेछ होइन। भनेपछि कहिले कति कुराहरू कस्तो हुन्छ त भन्दा मान्छेले थाहा भएर पनि उसको व्यवहारमा परिवर्तन गर्न सकिरहेको छैन। त्यो भएर हामीले गरेको अध्ययनले के देखाउँछ त भन्दा यदि हामीले हजुरको यो अपाङ्गता समायोजित जीवन वर्ष भन्छौँ हामी, डेली भन्छौँ इङ्ग्लिसमा, डिसेबिलिटी एडजस्टेड लाइफ इयर्स, त्यो हेऱ्यो भने लगभग 32% चाहिँ तपाईँको व्यक्तिगत हाम्रो बानी व्यवहारको कारण चाहिँ रोगहरू भइरहेको हुन्छ क्या यो। त्यसै गरी 22% भनेको वातावरण कारणको हुन्छ भने अरू 14% चाहिँ मेटाबोलिक जोखिमको कारणले हुन्छ। भनेपछि अब हामीले जे जे घटाउन सक्छौँ, जस्तै हामीले व्यक्तिगत जीवनशैली त परिवर्तन गर्न सक्छौँ नि त।
मैले भन्न खोजेको नि तपाईँहरू वैज्ञानिकहरूले पनि स्वास्थ्य अनुसन्धानका क्षेत्रमा कार्यरत व्यक्तिहरूले पनि रोगको कारणहरू त पत्ता लगाउनु भयो, तपाईँले पनि भन्नुभयो, तर कारण भन्दा पनि त्यसको निराकरण, त्यसलाई लाग्नै नदिने उपाय चाहिँ अपनाउनु पर्यो नि होइन?
हजुर, हो हो हो, म त्यही भन्दैछु हजुरलाई, त्यही भन्दैछु मैले। जस्तै अब क्यान्सरबाट बच्न त हामीले प्रमुख रूपमा त के भने धुम्रपान सेवनलाई घटाउनु पर्यो। धुम्रपान सेवन गर्ने प्रतिशत अझै पनि उच्च छ, हामीले मद्यपानलाई घटाउनु पर्ने भयो होइन। अब यिनीहरूलाई घटाउनको लागि त कसै के कारण भन्ने त अलरेडी थाहा छ। त्यसलाई घटाउनको लागि जस्तो मैले भने नि बानी व्यवहारकै कारणले 32% त्यो कन्ट्रिब्युसन हुन्छ भने, त्यसै गरी वातावरणीय परिवर्तनको कारणले तपाईँको जस्तै भनौँ न 22% हुन्छ भने त हामीले त्यसलाई घटाउने चाहिँ अब हामीले चाहिँ के भने लोकल प्र्याक्टिकल एप्रोचमा चाहिँ अध्ययन अनुसन्धान गर्ने हो, कसरी घटाउन सकिन्छ, कसरी हामीले मान्छेलाई तपाईँको लागु पदार्थको दुर्व्यसनको लतबाट हटाउन सक्छौँ, कसरी धुम्रपान सेवनबाट घटाउन सक्छौँ। राम्रो पक्ष के हो भने कमसेकम अहिले हाम्रो प्रत्येक 5-5 वर्षमा हामी एनसिडी स्टेप सर्वे भनेर गर्छौँ। त्यसमा धुम्रपान सेवन गर्नेको प्रतिशतहरू निकाल्छौँ, पुरुषको निकाल्छौँ, महिलाको निकाल्छौँ, उमेर समूह निकाल्छौँ। त्यसले राम्रो पक्ष के देखाइदिएको छ भन्दाखेरि कमसेकम बढेको छैन। भनेपछि कमसेकम हामीले बढ्न नदिनु पनि ठुलो कुरो, तर त्यति मात्र भएन, हामीले गर्ने भनेको चाहिँ के भने घटाउनै पर्छ। र दुःखद पक्ष के छ त भन्दाखेरि अहिले चाहिँ हाम्रो धुम्रपान सेवन गर्नेको प्रतिशत अलिक घटेको छ। तर के हो त भन्दाखेरि त्यो धुम्रपान भनेको स्मोकलेस टोबाको युज भन्छौँ नि, जस्तो हाम्रो यो चाहिँ यो गुड्काहरू अरू खाने चाहिँ बढिरहेको छ। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि हाम्रो डेन्जर हो छैन।
सुर्तीजन्य पदार्थको सेवन घटेको छैन,
अब अर्को कुरो के भने अध्ययन अनुसन्धानले देखाएको के भन्दाखेरि हाम्रो फिजिकल इनएक्टिभिटी भयो भने अथवा हाम्रो बडी मास वेटहरू बढ्यो भने, तौलहरू बढ्यो भनेदेखि यो पनि यसले गर्दा पनि विभिन्न नसर्ने रोगहरू बढाउँछ भनेर त थाहा छ। तर हामीले गत 5 वर्षको डेटा हेऱ्यौँ भने हाम्रो यो निष्क्रिय जीवन बिताउनेको सङ्ख्या लगभग 200% भन्दा बढी बढेको छ।
जीवनशैली पनि एउटा कारण हुन सक्छ।
भनेपछि जीवनशैली पनि हो। त्यो भएर हजुर
जस्तो नेपालको हावापानीमा चाहिँ कस्ता खालका रोगहरू लाग्छन् र ती रोगहरू लाग्न नदिन चाहिँ के गर्ने भन्ने बाटोतर्फ तपाईँहरूले अनुसन्धान गर्नुभएको छ, के छ त, के निष्कर्ष निकाल्नु भएको छ?
गरेका छौँ हामीले। जस्तो हामीले यो जलवायु परिवर्तनको विषयवस्तुमा, वायु प्रदूषणको विषयमा हामीले धेरै अध्ययन अनुसन्धान गरेका छौँ होइन। त्यसले के देखाएको छ त भन्दाखेरि जस्तै वायु प्रदूषणको कारणले नै प्रति वर्ष नेपालमा 42,000 मान्छेहरूको मृत्यु भएको हुन्छ होइन। अब विश्वव्यापी रूपमा हेर्नुहुन्छ भनेदेखि तपाईँको 70 लाख मान्छेहरूको मृत्यु हुन्छ। अब यसको दुईवटा कारण छन्। एउटा चाहिँ बाह्य वायु प्रदूषण, हामी एम्बियन्ट एयर पोल्युसन जुन सवारी साधनहरूको अरू कारणहरूबाट आउँछ। दोस्रो भनेको घरभित्रकै प्रदूषण भनेको जस्तो चाहिँ हामीले गुइठाहरू बाल्छौँ, दाउरा बाल्छौँ होइन, यिनीहरूको कारणले गर्दा। अब राम्रो पक्ष के हो भन्दाखेरि घरभित्र हुने वायु प्रदूषण चाहिँ बिस्तारै हामी घटाइरहेछौँ। किन भन्दाखेरि हामीले स्वच्छ ऊर्जा प्रवर्धन गरिरहेछौँ। तर घर बाहिरको जुन सहरीकरणहरू बढिरहेछ त्यसले गर्दाखेरि चाहिँ के बढिरहेछ भने बाह्य वायु प्रदूषण बढिरहेछ। त्यो भएर यो देशको डाटा हेर्नु भने नम्बर 1 किलर भनेको प्रदूषण हो। 22% मान्छेको मृत्यु तपाईँको के कारणले हुन्छ त भन्दा यो घरभित्रको र घर बाहिरको वायु प्रदूषणको कारणले हुन्छ।
यो सँगसँगै
त्यसपछि धुम्रपानको कारणले मर्छ। अघि अघि भन्नुभएको हजुरको प्रश्न मैले अलिकति दिने एन्सर दिनै बाँकी छ। त्यो भनेको के हो भन्दा अब जलवायु परिवर्तनले के गर्यो त भन्दा हिजोका तराईमा देखिने हामी ट्रपिकल डिजिज भनेको कीटजन्य रोगहरू बिस्तारै हिमालतिर के अरे देखिन थाले होइन। हामीले अब डेङ्गीको कुरा गर्नुहुन्छ भने 2004मा हाम्रो पहिलो केस देखिएको, त्यो पनि एकजना जापानिज ट्राभल नेपालमा आउँदा। 2006मा हाम्रो चाहिँ 9वटा जिल्लाबाट 32वटा केसहरू देखिएर डेङ्गी सुरु भएको हो। अब आयो हामीले 19मा हेऱ्यौँ भने लगभग 17-18 हजार केसहरू आएको छ। 2022मा हेर्नुहुन्छ भने 56,000 केस, 88जना मान्छेको मृत्यु भएको छ होइन।
हो, यहाँले भने जस्तै
यसरी के हो भन्दाखेरि बिस्तारै जलवायु परिवर्तन आदि कारणले गर्दा चाहिँ यो हिजो भएको जुन रोगहरूको वितरण थियो त्यो वितरण चाहिँ परिवर्तित भइरहेछ, तर हाम्रा कार्यक्रमहरू त्यही अनुसार परिवर्तन हुन सकिरहेको छैनन्, हाम्रो कमजोरी। र त्यसलाई परिवर्तन गर्नको लागि पनि यो अध्ययन र अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई प्रयोग गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो रोगहरूको भारलाई घटाउन सक्छौँ।
हो, तपाईँले भने जस्तै मैले जोड्न खोजेको पनि त्यही हो कि जस्तो सानातिना रोगहरू पनि महामारीका रूपमा देखिन्छन्।
हजुर हो।
तपाईँले भन्नुभयो तराईमा मात्र देखिने लामखुट्टेको समस्या, डेङ्गुको समस्या पहाडतिर हिमालतिर पनि सुरु भएको छ भनेपछि तपाईँहरूले त अनुसन्धान गर्दै हुनुहुन्छ। अब यसलाई हुनै नदिन चाहिँ विकल्प छैन त?
अब दुईटा कुरा छ, जस्तो अब कति कुराहरू हाम्रो हातमा छैन। जस्तो चाहिँ जलवायु परिवर्तन भन्ने कुरो यो चाहिँ धनी देशले निम्ताएको समस्या हो र अब 80% 80% भन्दा बढी उत्सर्जन भनेको धनी देशहरूबाट हुन्छ होइन। अब यसको मारमा को छौँ त भन्दाखेरि हामी गरिब देशहरू छौँ। यो भन्दै गर्दा हाम्रो पनि हरितगृह ग्यासको उत्सर्जन केही मात्रामा हुन्छ, त्यसलाई पनि हामीले घटाउने। तर सँगसँगै हाम्रो प्रमुख एजेन्डा भनेको चाहिँ के हो त भन्दा अनुकूलनता नै हो होइन।
हो,
अनुकूलनताको लागि त हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामी त्योसँग जुझ्नु पर्यो होइन। जस्तै अब चाहिँ तपाईँको भनौँ ताप लहरहरू भयो, हिटोहरू भयो भने अब त्यहाँ कसरी बच्ने हुनु पर्यो। अब लामखुट्टेहरूको वितरण अथवा भनौँ न कीटजन्य रोगहरूको वितरणमा परिवर्तन भयो भने त्यसलाई टाइमली डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्नको लागि हामीले जनशक्तिको विकास गर्नु पर्यो होइन। जस्तो इक्जाम्पल कस्तो हुन्छ त भन्दा कुनै ठाउँमा तपाईँले भने जस्तै एउटा डेङ्गीको केस आयो, त्यहाँ लामखुट्टे छ, तर त्यो डेङ्गीको केसलाई टाइमली डायग्नोसिस भएर ट्रिटमेन्ट भयो भने अरू व्यक्तिमा त्यो रोग सर्न पाउँदैन। तर हाम्रो स्वास्थ्य प्रणाली जब कमजोर हुन्छ, स्वास्थ्य होइन जनस्वास्थ्य प्रणाली, त्यसपछि के हुन्छ त त्यहाँ भन्दा सयौँ केसहरू त्यहाँ भइसकेको हुन्छ, त्यसले गर्दा चाहिँ धेरै मान्छे त्यहाँ प्रकोपको विकास भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ, त्यो पनि मिडियाबाट आएपछि नि हामी भेरिफिकेसन गर्न जान्छौँ। त्यो भएकोले गर्दा स्वास्थ्य प्रणालीलाई मजबुत बनाउनु जस्तो राम्रो अरू केही पनि होइन। त्यसो पनि जनस्वास्थ्य प्रणालीलाई चाहिँ हामीले मजबुत बनाउन सक्यौँ, केसहरूलाई टाइमली डायग्नोस गर्न सक्यौँ, ट्रिटमेन्ट गर्न सक्यौँ, रेफरल गर्न सक्यौँ भने के हुन्छ त भन्दा यस्ता प्रकोपहरूलाई हामीले हटाउन सक्छौँ।
त्यसो भए
यो समस्या त तपाईँको युरोपमा पनि छ, अमेरिकामा पनि छ। यो साल अमेरिकामा पनि तपाईँको चिकनगुनिया केस देखियो, डेङ्गीको केस देखियो, मलेरिया केस देखियो, युरोपमा देखियो। तर के छ त भन्दा उनीहरूको स्वास्थ्य प्रणाली बलियो छ, जसले गर्दा टाइमली डायग्नोसिस हुन्छ, ट्रिटमेन्ट हुन्छ र प्रकोपहरू हुन पाउँदैन। हामी त्योतर्फ चाहिँ एडाप्टेसन मार्फत अगाडि जानुपर्छ। त्यो भएर एउटा ल्यान्डसेटको कमिसनले के भनेको छ भने जलवायु परिवर्तन एउटा चुनौती हुँदाहुँदै 21औँ शताब्दीको यसलाई ठुलो अवसरको रूपमा लिन सकिन्छ भनेको छ। किनभने हिजोका जिउँ तिउँ हाम्रो जुन समस्याहरू थिए हामीले तिनीहरूलाई सफल रूपमा गरेको पनि हो, जस्तै औलो नियन्त्रण गरेकै हो तर होइन। तर अब अहिले के भयो त भन्दाखेरि अब नयाँ ठाउँमा देखियो नि त, भनेपछि त्यो सिकाइलाई लिएर हामीले के गर्नु पर्यो भन्दा हिजो नदेखेको ठाउँमा ती कार्यक्रमहरूलाई विस्तार गर्नु पर्यो, जुन नेपाल सरकारले जस्तो कालाजारको केसमा, मलेरियाको केसमा अब त्यो कार्यक्रमहरू विस्तार पनि गरिसकेको छ।
हजुर, जस्तो अध्ययन र अनुसन्धानको निष्कर्ष जोडेर उपचार विधि अपनाउन हामी अलिक कमजोर चाहिँ छौँ।
हजुर, यसरी यो रिलेटिभ शब्द हो यो, हेर्नुहोस् होइन, यसलाई हामी कमजोर भन्नुभन्दा पनि के भने हामीले प्रयत्न गरिरहेछौँ। हामीले के हो त भन्दा आजभन्दा 20 वर्ष अगाडि हामी कुन ठाउँमा थियौँ र आज कहाँ छौँ भन्ने हो। र हामी साउथ एसिया रिजनमै कुरा गर्ने हो भने हामीभन्दा धेरै पछाडि परेका देशहरू पनि छन्, हामीभन्दा धेरै अगाडि परेका पनि छौँ। त्यो भएर हाम्रो यो सीमित स्रोत र साधनलाई प्रयोग गरेर जस हामीले गर्ने चाहिँ मलाई लाग्छ गरिरहेछौँ। त्यो भन्दैमा हामी सन्तुष्ट भएर बस्ने स्थिति छैन, हामीले थप चाहिँ गर्नुपर्छ।
हुन्छ, त्यो सरकारले सन् 2030 सम्ममा दिगो लक्ष्य प्राप्ति गर्ने लक्ष्य लिएको छ। अब नेपालमा दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्न अब 6 वर्ष मात्रै बाँकी छ। लक्ष्य प्राप्तिको नजिक छौँ हामी अथवा के छ सम्भावना?
हामी अब यो दिगो विकास लक्ष्यका विकासका लक्ष्यहरू जुन पुरा गर्नलाई धेरै काम गर्नुपर्ने छ। अब यो स्वास्थ्य क्षेत्र एक्लैले भन्दा पनि सबै क्षेत्रको सामूहिक प्रयासबाट गर्ने विषयहरू धेरै छन्। हामीले त्यो लक्ष्यहरू हेऱ्यौँ भने, सूचकहरू हेऱ्यौँ भने त्यो देखिन्छ। अब कति लक्ष्यहरू के छ त भन्दा हामी सफलतातर्फ पनि गइसकेका छौँ। यो मिश्रित छ तपाईँलाई भन्नुपर्दा,
तपाईँहरूका मुख्य उपलब्धिहरू के छन् त?
जस्तो भनौँ न अब हामी कुल प्रजनन दर हामी चाहिँ 2025 अथवा 2030सम्म चाहिँ 2.1मा हामी झार्ने भनेका थियौँ, जुन हामीले 5 वर्ष अगाडि नै यो गरिसकेका छौँ। अथवा अहिलेको जुन हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि हामीले एचिभ गरिसकेको स्थिति हो होइन। जस्तै अब मातृ मृत्यु दर हेऱ्यौँ भनेदेखि अहिले हाम्रो 151 प्रति 1 लाख जीवित बच्चाहरूमा छ होइन। तर त्यो के भने अझै ठुलो हो होइन, त्यसलाई हामीले धेरै घटाउनु पर्ने छ किन भन्दाखेरि हाम्रो लक्ष्य भनेको 2025सम्ममा 99मा झार्ने हो, 2030सम्म 70 झार्ने हो। र यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यदि अहिलेकै तरिकाले हामी काम गर्ने हो भने हामी त्यो एचिभ गर्न सक्दैनौँ, थप लगानीको आवश्यक छ, थप कार्यक्रमहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने देखिन्छ। त्यस्तै पोषण सम्बन्धी हामीले यदि सूचकहरू हेऱ्यौँ भने पुड्कोपन अथवा ख्याउटेपन हेऱ्यौँ भने त्यसमा पनि कहाली लाग्दै स्थिति छ। किनभने हामीले धेरै सफलता प्राप्त गऱ्यौँ तर हाम्रो त्यो चाहिँ कन्सटेन्ट भनौँ न, त्यसपछि हामीले धेरै प्रगति गरेर घटाउन सकिरहेको छैन। जस्तै अहिले हेऱ्यौँ भने हाम्रो चाहिँ 5 वर्ष मुनिको बच्चाहरूमा पुड्कोपन 25% छ, अझ असमानता छ। कर्णाली प्रदेशमा हेऱ्यौँ भने यो लगभग 36% छ होइन, जसको हाम्रो लक्ष्य भनेको सन् 2025सम्म हामीले यसलाई चाहिँ 7.45मा झार्ने हो, सन् 2030सम्म 4.96मा झार्ने हो होइन।
पुड्कोपनको कारण एउटा समस्याको रूपमा भन्दै गर्दा यसको कारण समस्या के हुन सक्छ?
हजुर,
तपाईँहरूको अनुसन्धानले के देखाएको छ?
अब यसको धेरै कारणहरू छन् होइन। जस्तै एउटा त पोषण आफैमा भयो, त्यसपछि अर्को वंशानुगत कुराहरू पनि हुन्छ, अनि जीवनशैलीको कुराहरू आउनुहुन्छ, हावापानीको कुरा आउँछ होइन। अब त्यो हजुरले भन्नुभयो जस्तै पुड्कोपनको मात्रै कुरा गर्ने हो भने यो समस्या फेरि एकै नाचको छैन। जस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी र हिमाली जिल्लामा धेरै नराम्रो स्थितिमा छ भने अथवा उच्चमा छ भनेदेखि अब हामीले यदि ख्याउटेपन हेऱ्यौँ भने फेरि तराईकै क्षेत्रहरूमा छ होइन। त्यो भएर एकै किसिमको छैन होइन। अब धेरै कारणहरू छन्, अब यो यही मात्रै भन्नुभन्दा पनि अब त्यो भएकोले गर्दाखेरि यसमा पनि हामीले थप नयाँ तरिकाले चाहिँ अगाडि बढ्ने देखिन्छ। अर्को भनेको चाहिँ अब आत्महत्याको दर हेर्ने हो भने प्रत्येक दिन 18 जनाले गर्नुहुन्छ। हाम्रो चाहिँ सन् 2045सम्मको लक्ष्य भनेको 7.8मा झार्ने हो, अहिलेको डाटा भने 22.2 छ, भनेपछि डबलभन्दा बढी छ, झन् 3 गुणा बढी छ होइन। सन् 2030मा हामीले यसलाई 4.7मा झार्ने हो, त्यो पनि एचिभ गर्न गाह्रो छ। अब आत्महत्याको दरलाई कम गर्ने भनेको कुरो पनि यसमा सबै क्षेत्रको चाहिँ हाम्रो लगानी हुन आवश्यक छ होइन, समन्वय हुन आवश्यक छ होइन।
मानसिक समस्यासँग जोडिएको समस्यामा
हजुरको त्यस्तै गरेर 5 वर्ष मुनिको बालबच्चाहरूको हेर्ने हो भने मृत्युदर हामीले धेरै घटाउन सक्यौँ, अहिले 33मा झारेको छौँ। 1000 बच्चा जन्मिँदा अहिले पनि 33 जनाको बच्चाहरूको मृत्यु हुन्छ, जुन हामीले सन् 2025सम्म 24मा झार्ने हो, सन् 2030सम्ममा 20मा झार्ने हो। अब यसलाई पनि हामीले चाहिँ एचिभ गर्नको लागि लक्ष्य हासिल गर्न धेरै काम गर्नुपर्छ।
अझै कामहरू गर्न बाँकी छ।
त्योभन्दा अलि अझ अप्ठ्यारो स्थिति त हाम्रो के छ भने शिशुहरूको मृत्युदर हुन्छ, जुन 28 दिनभित्र मृत्यु हुने बच्चाहरूको, त्यो हाम्रो अहिले पनि 21 छ। केही त हामीले सुधार गऱ्यौँ, तर यसलाई हामीले 14मा झार्नुपर्नेछ 25सम्ममा, 30मा पुग्दाखेरि हामीले यसलाई 12मा झार्नुपर्नेछ। तर यस्ता कार्यक्रमहरूमा चाहिँ जस्तै मातृ स्वास्थ्यमा, बाल स्वास्थ्यमा, शिशुहरूको स्वास्थ्यमा चाहिँ हामीले थप लगानी गरेर अझ धेरै काम गर्नुपर्ने चाहिँ देखिएको छ।
जस्तो दिगो विकासको लक्ष्य हासिल गर्नका लागि स्वास्थ्य क्षेत्रको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण छ र तपाईँहरू यो क्षेत्रमा कार्यरत व्यक्तिहरू चाहिँ नीतिगत तहमै तपाईँहरू क्रियाशील हुनुपर्ने अवस्था छ।
हजुर,
तर तपाईँहरू नीतिगत तहमा तपाईँहरूको कुरा कतिको सुनिन्छ, तपाईँहरूको सल्लाह सुझावहरू कार्यान्वयन भएका छन्?
यसरी बुझ्नु पर्यो। कस्तो भन्दाखेरि हिजो र आज हेर्ने स्वास्थ्यको दृष्टिकोण, पहिलो कुरो त स्वास्थ्यमा हुने लगानीलाई खर्चको रूपमा राज्यले लिन्छ, जुन गलत छ। स्वास्थ्यमा जहिले पनि हामीले लगानीको रूपमा हेर्नुपर्ने हुन्छ, किनभने स्वास्थ्यमा भयो भने यो संवैधानिक अधिकार पनि हो। संविधानले पनि जुन हामी निःशुल्क स्वास्थ्य सेवा दिने भनेका छौँ होइन, बेसिक हेल्थ सर्भिसहरू, त्यो भएकोले गर्दा स्वास्थ्यमा चाहिँ यसलाई लगानीको रूपमा हेर्नुपर्छ, शिक्षामा लगानीको रूपमा हेर्नुपर्छ र स्वास्थ्य र शिक्षामा यदि विकास भयो भने हामी धेरै यो दिगो विकासका लक्ष्यहरू पुरा गर्न सक्छौँ। अब तपाईँले भन्नुभयो जस्तो कस्तो भन्दाखेरि अहिले जुन बन्ने स्वास्थ्य क्षेत्रका नीतिहरूमा चाहिँ अब बियोन्ड हेल्थको कन्सेप्टले अथवा हेल्थ इन अल पोलिसीको कन्सेप्टमा हामी जानुपर्ने हुन्छ। स्वास्थ्यका धेरै बृहत निर्धारकहरू हुन्छन्, त्यो कुराहरू चाहिँ अहिले आएका तथ्य र प्रमाणहरूको आधारमै त्यस्ता योजनाहरू बन्ने गर्छन्। जस्तो कि राष्ट्रिय स्वास्थ्य नीति 2076 हेर्नु भने त्यसमा स्वास्थ्यका बृहत निर्धारकहरूलाई सम्बोधन गरिएको छ, सहकारी सहस्थितिको कुराहरूलाई त्यहाँ राखिएको छ। अहिले भर्खरै नेपाल सरकारले स्वीकृत गरेको लगभग 2030 सम्मको स्वास्थ्य क्षेत्रको रणनीतिक योजना हेर्ने हो भने त्यहाँ 5वटा उद्देश्यहरू राखेर हामीले चाहिँ बनाएको छौँ। तर त्यो 5वटा उद्देश्यहरू भनेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नै सिफारिस गरेका पोलिसी नीति संक्षेपका आधारमा बनेका हुन्। त्यो भएर अहिले पछिल्लो दिनहरूमा चाहिँ हेर्ने हो भने के छ भने जति हाम्रा नीति निर्माणहरू हुन्छन्, हाम्रो राष्ट्रिय स्तरमा भएको प्रमाणहरू होस् अथवा अन्तर्राष्ट्रिय स्तरमा भएको प्रमाणहरू होस्, तथ्यहरू होस्, त्यसलाई टेकेरै बनाइएको हुन्छ। त्यो भन्दै गर्दा सबै स्वास्थ्यका अथवा जुनसुकै नीतिहरू पनि तथ्य र प्रमाणमा मात्रै हुँदैन।
तर
किन भन्दा यसमा के हुन्छ हजुरको,
कतिपय त दबाब र प्रभावमा पनि तपाईँहरू चाहिँ चल्नुपर्ने अवस्था छ भनिन्छ। स्वास्थ्य अनुसन्धान परिषद पनि राजनैतिक छायामा छ भन्ने आरोप पनि आउँदैछ नि।
अहिले म भन्दैछु हजुरलाई, पहिलो कुरो के हो भन्दा जहाँ पनि चाहे नेपालमा होस् चाहे संयुक्त राज्य अमेरिकामा होस्, राजनीतिक प्रतिबद्धता भनेको जहाँ पनि चाहिन्छ। त्यो भएर पोलिटिकल कमिटमेन्टको कुरा आउँछ।
अनि त्यसले समाजले त्यसलाई रुचाउँछ कि रुचाउँदैन भनेको हामी त्यो सोसल एक्सेप्टेन्स पनि हेर्नुपर्छ। सांस्कृतिक रूपमा चाहिँ त्यो चाहिँ तपाईँको स्वीकार्य छ कि छैन भनेको कल्चरल एक्सेप्टेन्स पनि हेर्नुपर्छ। र सबैभन्दा अझ महत्त्वपूर्ण विषय के हो भने नीति बनाउन सजिलो छ तर कार्यान्वयन गर्न गाह्रो छ। त्यसको लागि भनेको आर्थिक पक्ष जोडिएको हुन्छ। त्यो चाहिँ त्यसलाई हामी दिगोपनले गर्न हेर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हो। त्यो भएर तथ्य र प्रमाण हुँदैमा सबै नीतिहरू बन्दैनन्, सबै लागू हुँदैनन्। त्यो भएर यो चाहिँ के हो त लिनियर प्रोसेस होइन, सबै कुरो लगानीका आधारमा, राजनीतिक प्रतिबद्धताका आधारमा होइन, सामाजिक पक्ष, आर्थिक पक्ष, सांस्कृतिक सबै पक्षलाई हेरेर नीतिहरू बनाइन्छ।
लगानी पनि आवश्यक छ। जस्तो तपाईँले लगानीकै कुरा गरिराख्दा तपाईँहरू अनुसन्धानमै कार्यरत व्यक्तिहरूलाई पनि लगानी कम भयो भन्ने गुनासो आइरहेको छ र कतिपय अनुसन्धानका लागि प्रयोगशालाहरू उपयुक्त छैनन्, नेपालमा नै सबै खालका प्रयोगहरू टेस्टहरू सम्भव छैन, विदेशी मुलुकहरूमा पठाउनुपर्छ भन्ने खालका कुराहरू जनगुनासो अथवा भनौँ न वैज्ञानिकहरूकै यो क्षेत्रमा कार्यरत वैज्ञानिकहरूकै गुनासो छ।
हजुर,
यो हो तपाईँहरूलाई पर्याप्त छ?
यस्तो यो पर्याप्त भन्ने कुरो चाहिँ कहीँ पनि हुँदैन होइन। जस्तै अब अमेरिकामा काम गर्ने वैज्ञानिकहरूले मलाई पर्याप्त स्रोत छैन नि भन्नुहुन्छ, उहाँले पनि, युकेकोले पनि त्यही भन्नुहुन्छ। तर के हो त भन्दा रिलेटिभ हो। मैले अघि भने पहिलो कुरो त हामीले जुन 30 वर्ष लगभग 30-33 3 दशकभन्दा बढी हामीले चाहिँ स्वास्थ्य अनुसन्धानमा एउटा चाहिँ संस्कृतिको विकास गर्नलाई हामी लगानी गऱ्यौँ। अहिले हामी क्षमता अभिवृद्धिमा लगानी गऱ्यौँ। अबको युग भनेको चाहिँ अब मोर एन्ड मोर रिसोर्सलाई बढाएर हामीले काम गर्नुपर्ने स्थिति हो। अब यो लगभग 33 वर्षकै नेपाल स्वास्थ्य अनुसन्धान परिषदको बजेटको कुरा गर्नुहुन्छ भने हामीले टोटल जोडो भने अहिलेसम्म पनि 2 अर्ब पैसा पाएको छैन होला, जबकि एउटा क्लिनिकल ट्रायल गर्नलाई 5-10 अर्ब पैसा लाग्छ। भनेपछि हाम्रो लगानी अनुसारको अपेक्षा गर्नु पर्यो नि त पहिलो कुरा त होइन। तर जे लगानी गऱ्यौँ हामीले क्षमता अभिवृद्धि गर्नलाई होस् अथवा स्वास्थ्य अनुसन्धानको संस्कृति विकास गर्नको लागि त्यसले काम गर्यो, जसले गर्दा आज केही स्थापना भयो भने नेपालमा पनि वैज्ञानिकहरू हुन्छन्, नेपालीहरूले पनि अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गर्न सक्छन्, नेपाली वैज्ञानिकहरूले पनि ग्रान्टहरू लेखेर अन्तर्राष्ट्रिय ग्रान्टहरू ल्याउन सक्छन् होइन। नेपाली विश्वविद्यालयहरू पनि यो रिसर्चहरू ग्रान्ट म्यानेज गर्न सक्षम छन् भन्ने हामीले एउटा विश्वास दिलाउन सकेका छौँ। त्यो सफलता हो।
नेपालमा वैज्ञानिकहरू चाहिँ कति हुनुहुन्छ अनुसन्धानको क्षेत्रमा कार्यरत वैज्ञानिकहरू?
म त अब अलिकति आउँछु र अलिक अगाडि नै हजुरले भनेको प्रश्नमा चाहिँ खास चाहिँ के हो त भन्दा स्वास्थ्य यो विश्वव्यापी अथवा विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको चाहिँ के हो भने देशको कुल बजेटको 10% स्वास्थ्यमा लगानी हुनुपर्छ भन्ने हो। तर हाम्रोमा अहिले पनि 4 देखि 5% को बिचमा मात्रै लगानी भइरहेछ। कोभिडको बेला अलिकति बढी थियो, त्यो भएर स्वास्थ्यमा ओभरअल लगानी नै कम छ। दोस्रो भनेको अन्तर्राष्ट्रिय प्रतिबद्धता के हो भने स्वास्थ्य क्षेत्रको बजेटको 2% स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता हो, जुन अहिले हाम्रोमा अहिले पनि 0.5% भन्दा पनि कम छ। त्यो भएर लगानी बढाउनुपर्छ भन्नेमा डाउटै छैन, लगानी बढाउनुपर्छ। दोस्रो हजुरले भनेको के हो त भन्दा वैज्ञानिकहरूको स्थिति के छ भन्दाखेरि यो नासले चाहिँ तपाईँको यो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले चाहिँ यो सबै साइन्टिस्टहरूको चाहिँ डकुमेन्टेज गरेको छ। त्यो गर्दाखेरि अब यो प्रत्येक वर्ष भ्यारी हुन्छ, तर अझै पनि हामी धेरै छैनौँ, लगभग 500 1000 जनामा मात्रै हुनुहुन्छ होइन। यो स्वास्थ्य क्षेत्रको हेर्ने हो भने त अझ कम हुनुहुन्छ होइन। अब हाम्रो समस्या यही हो, हामीले के गर्न सक्यौँ त भन्दाखेरि हाम्रो लगानी गरेर विदेशमा पढ्न पठाएर हामीले वैज्ञानिकहरू उत्पादन गऱ्यौँ, तर ती वैज्ञानिकहरूलाई यो देशमा टिकाएर राख्न सकिरहेको छैनौँ, ब्रेन ड्रेन भइरहेछ। र जुनसुकै देश आज हेर्नुहुन्छ भने साउथ कोरिया हेर्नुहोस् अथवा ताइवान हेर्नुहोस्, चाइना हेर्नुहोस्, सबै देश विकास भएको भनेको ती वैज्ञानिकहरू विदेशमा पढेर फर्केर देश बनाएका हुन्। भनेपछि हामीले एउटा चाहिँ के गर्नु पर्यो त भन्दा यस्तो लगानीको वातावरण गरिदिनु पर्यो कि हाम्रा विज्ञ वैज्ञानिकहरू देशमै बसेर काम गरून्, विदेशमा काम गर्ने पनि कमसेकम आफ्नो स्वदेशमा फर्किने वातावरण होस् र देशले पनि लगानी गरौँ भने चाहिँ सायद अबको दशक भनेको लगानीको दशक हो र हामी नेपालमै बसेर धेरै काम गर्न सक्छौँ।
जस्तो नेपालमा रिसर्चलाई नै माध्यम बनाएर जीविकोपार्जन गर्न सम्भव छैन या छ?
छ
अब तपाईँ चाहिँ स्वास्थ्य क्षेत्रको कुन क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर लगानी गर्न सरकारलाई सुझाव दिनुहुन्छ? यसमा पनि क्षेत्र क्षेत्रहरू निर्धारण गरिएका छन्, प्राथमिकताको क्षेत्र चाहिँ कुन हो?
होइन। अब जस्तो एक्जाम्पल अब अहिलेको परिवेशमा भन्नु पर्यो जस्तै जैविक प्रविधि, हामी यति जडीबुटीको धनी देश भन्छौँ, जैविक विविधताको धनी देश भन्छौँ, हामी जडीबुटीहरूको र मेटेरियल विदेशमा चाहिँ पैठारी भएर चाहिँ यहाँ औषधिहरू भित्रिन्छन् भनेपछि हामी नै यहाँ किन नगर्ने होइन। जस्तै कुनै बेला चाहिँ कोभिडको भ्याक्सिन कुनै एउटा कन्ट्रीले बनायो, तर अहिले सबैतिर चाहिँ ग्लोबल मार्केटमा चाहिँ विभिन्न कन्ट्रीले आफै उत्पादन गरिरहेछन् नि त, भने हामी किन गर्न नसक्ने। दोस्रो भनेको डिजिटल प्रविधिहरू, नेपालका आइटीमा काम गर्ने कति वैज्ञानिकहरू हुनुहुन्छ, बाहिर चाहिँ गर्नुहुन्छ भने नेपालमै बसेर किन नगर्ने, नेपालमै त्यो वातावरण किन नबनाउने होइन।
त्यस्तै गरी अब अरू क्षेत्रहरू जस्तै जनस्वास्थ्यको क्षेत्रमा काम गरेको दिग्गजहरूले विश्वमा चाहिँ गएर चाहिँ विभिन्न विश्वविद्यालय विभिन्न देशहरूमा बसेर काम गर्नुहुन्छ भने उहाँहरूलाई नेपालमै फर्काएर यहाँको चाहिँ काम गर्ने वातावरण किन नबनाउने, होइन? त्यस्तै गरी मेडिकल डक्टरहरू नेपालकै जति सबै विदेश अलि जान चाहिँ भनौँ न बढी हुनुहुन्छ, जस्तै नर्सिङकै लागि बाहिर जानु भनेपछि उहाँहरूलाई त हाम्रो प्रति बिरामीको त अलिक अझै कम हुनुहुन्छ नि त नर्सहरू डक्टरहरू, भनेपछि हाम्रो होइन दरबन्दीहरू वृद्धि गरेर हामीले चाहिँ उहाँहरूलाई देशमै बस्ने वातावरण किन नबनाउने, यिनै यिनै कुराहरूमा चाहिँ लगानी गर्न सक्यौँ भने हामी यी दिगो विकासका लक्ष्यहरूदेखि अरू धेरै कुरा हासिल गर्न सक्छौँ। धन्यवाद।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर मेघनाथ धिमाल, स्वास्थ्य अनुसन्धानका क्षेत्रमा कार्यरत विज्ञ। एपी टक टाइमका लागि आजको लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।